रवि लामिछाने समर्थकलाई खुसीको खबर। पटक पटक रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेर दुःख दिने युबराज सफल विरुद्ध महानगरीय प्रहरी वृत्तमा मुद्दा दर्ता भएको छ। आदरणीय दर्शक महानुभाव, नमस्कार। पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने युबराज सफल विरुद्ध यति बेला महानगरीय प्रहरी वृत्तमा मुद्दा दर्ता भएको छ। युट्युबर पवित्रा लामाले उनी विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। पटक पटक युबराज सफलले उनी विरुद्ध अपशब्द प्रयोग गर्दै विभिन्न धाक धम्की दिएपछि पवित्रा लामाले उनी विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार बनेको चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा गएर युबराज सफलले पवित्रा लामालाई यस्तो धम्की दिएका थिए। अब सुन्नुहोस् पवित्रा लामाको भनाइ जस्ताको तस्तै।
कसैले पनि चलाउन नसकेको युबराज सफल विरुद्ध आज हामीले मुद्दा हाल्दैछौँ। उहाँ जसलाई पनि जे पनि भन्दै हिँड्ने, कहिले घचार्दै हिँड्ने, कहिले तान्दै हिँड्ने, होइन, कहिले मान्छे कुट्दै हिँड्ने, कहिले होटेल होटेल हिँड्ने, कहिले रवि लामिछानेको उम्मेदवारी खारेज गर्छु भन्दै हिँड्ने। रवि लामिछानेको उम्मेदवारी खारेज गर्ने युबराज सफल को त होइन? जसलाई पनि कुट्दै हिँड्ने कि युबराज सफल चाहिँ यो कानुन अनि यो अदालतभन्दा माथि हो त?
उहाँले त त्यही भन्नुभएको छ।
त्यही त, त्यही सिकाउनले यहाँ भोलि उहाँले प्रहरी प्रशासनको अगाडि अनि हाम्रो अगाडि उहाँले जवाब दिनुपर्छ। कानुन युबराज सफलले चलाउने हो र भने होइन? त्यो भएको हिसाबले हो। एकपटक उहाँलाई सबक सिकाउनु पर्ने बेला भएको छ कि उहाँले धेरै गर्नुभयो कि धेरै गर्नुभयो। उहाँले दुनियाँलाई मुद्दा हाल्नुभयो, ए रवि लामिछानेको पछाडि हातै धोएर लाग्नुभयो कि उहाँको पछाडि लाग्नुको त उहाँको पनि त खोताल्नु पऱ्यो नि त। उहाँको भिडियोहरू त टन्नै आइरहेछ त। उहाँको गाउँको भिडियोदेखि लिएर सिन्धुलीको मान्छे आएर उहाँले बगैँदा बोल्नु भएको छ। उहाँको प्रमाण त अझै मसँग एक एक प्रमाण छ युबराज सफलको। मैले एक दिन।
यसअघि युबराज सफलले दर्ता गराएको मुद्दाकै आधारमा सर्वोच्च अदालतले रवि लामिछानेको सम्पूर्ण पदहरू खारेज गरिदिएको थियो। गृह तथा उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेको पद खारेज भएपछि यति बेला चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा पुनर्निर्वाचन हुन गइरहेको छ। आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा रवि लामिछानेका विरुद्ध नेपाली काङ्ग्रेसका युवा उम्मेद्वार जितनारायण श्रेष्ठ र नेकपा एमालेका युवा उम्मेद्वार रामप्रसाद नेउपाने चुनावी मैदानमा होमिएका छन्। यसअघि मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले 49,000 मत लिएर आउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले जम्मा 14,000को हाराहारीमा मत लिएर आएका थिए। यति बेला भने रवि लामिछानेका विरुद्ध दुईजना युवा उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनलाई लिएर चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा निकै घम्साघम्सी हुने देखिएको छ। यसरी पटक पटक युबराज सफलले रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरेर दिएको दुःखलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? साथै आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा रवि लामिछानेले कति मतान्तरले जित्छन् होला? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।